प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दाको भेटवार्ता। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पहिलो पटक मंगलबार विदेशी प्रतिनिधिका रूपमा कान्दासँग प्रधानमन्त्री शाहको भेटवार्तामा नेपालको हित र एडीबीले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी, पारस्परिक सहकार्यप्रति दुवै पक्षको प्रतिबद्धता, आगामी दिनमा सुशासन र पारदर्शिता मार्फत नेपालले विकासको नयाँ फड्को मार्नेमा प्रधानमन्त्री शाहको विश्वास, नेपालको आर्थिक क्षेत्रमा रहेको ठूलो सम्भावना, बलियो जनादेश र युवा नेतृत्वको प्रशंसा गर्दै नेपालको सफलतामा एडीबी सधैँ साथ रहने कान्दाको प्रतिबद्धता। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र विभागमा उपस्थित हुन निर्देशनसहित म्याद पुर्जे जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा केही महत्त्वपूर्ण विषयहरूमा बयान लिनुपर्ने भएकाले उपस्थित हुन बोलाइएको स्पष्टोक्ति। देवा निवासमा मंगलबार म्याद पुर्जे टाँस गरिसकेको र तोकिएको समयभित्र उपस्थित नभए प्रचलित कानून बमोजिम कारबाही हुने पनि भनाई। नेपाल राष्ट्र बैंकद्वारा मुद्रास्फीतिलाई 5.5% भित्र सीमित गर्ने प्रक्षेपणसहितको मौद्रिक नीति सार्वजनिक। बैंक तथा वित्तीय संस्थाहरूको पुनर्वर्गीकरण गरी व्यवसायको आकार र प्रकृति अनुसारको विशिष्टकृत सेवासहितको ब्याङ्किङको अवधारणामा अघि बढ्ने, शाखाहरू खोल्ने वा बन्द गर्ने प्रक्रियामा लचकता दिने नीति अघि सारियो। निजी क्षेत्रतर्फ 11% कर्जा विस्तार र 14% विस्तृत मुद्रा प्रदायक ब्रोड मनी सप्लाई हुने प्रक्षेपण। आर्थिक वृद्धिमा सघाउन मौद्रिक नीतिको लचिलो कार्यदिशालाई निरन्तरता दिइएको भनाई। नेपाली कंग्रेस संस्थापन इतर समूहका नेताहरू छलफलमा जुटे। काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको कंग्रेसको 14 महाधिवेशनबाट निर्वाचित उपलब्ध सदस्यहरूको बैठकमा नेताहरूबाट वैकल्पिक शक्ति वा संगठन निर्माण गर्न पछि हट्न नहुने धारणा राखिएको कंग्रेसका नेता मिन विश्वकर्माद्वारा जानकारी। पार्टीभित्रको एकताका लागि अधिकतम प्रयास गर्ने र सफल नभए नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रज नेताहरूले पुर्याएको योगदानलाई समेत अघि लिएर बढ्ने साहस गर्नुपर्ने सुझाव आएको उल्लेख। साउन 6 गते बीपी स्मृति दिवसलाई भव्य रूपमा सम्पन्न गर्ने प्रस्तावलाई अनुमोदन गरेको उल्लेख। वर्तमान सरकार गठन भए लगतै सार्वजनिक गरिएको शासकीय सुधारका अधिकांश विषयमा सफलता हासिल भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी। सरकारको 100 बुँदे कार्यसूचीमध्ये उल्लेख्य मात्रामा अर्थात् 87.2% प्रगति हासिल भएको जिकिर। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्नका लागि काम भइरहेको उल्लेख। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 भर्खरै संघीय संसदका दुवै सदनबाट पारित भएको पनि जानकारी। संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति विपक्षी चार दलको विरोध। नेकपा, लोसपा, जसपा र राजमोद्वारा संयुक्त रूपमा सरकारलाई ज्ञापन पत्र बुझाउँदै संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह। संविधान संशोधनका आधारभूत विषयमा पर्याप्त सहमति नबनाई बहसपत्र तयार गर्ने प्रक्रिया उपयुक्त नभएको भन्दै आफ्नो धारणा सुनवाई नभएमा संविधान संशोधन बहसपत्र तयार पार्ने काममा सहभागी नहुने चेतावनी। संयुक्त अरब इमिरेट्स यूएईको जेलमा रहेका 111 जना नेपालीले आममाफी पाए। बकर ईदको अवसरमा यूएई सरकारबाट 111 जना नेपालीहरूलाई आममाफी दिएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। यस कदमले नेपाल र यूएई बीचको द्विपक्षीय सम्बन्धलाई प्रगाढ बनाउने र उच्च मूल्याङ्कन गरेको पनि उल्लेख। नेपाल भारत सीमा विवाद अन्त्यका लागि कूटनीतिक तवरबाट समाधान खोज्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा जानकारी। कालापानी, लिपुलेक र रिम्बियाधुराका साथै सुस्ता क्षेत्र नेपालको भएकाले तथ्य प्रमाण र ऐतिहासिक दस्तावेजहरूका आधारमा कूटनीतिक वार्ता मार्फत सीमा सम्बन्धी विषयहरू समाधान गर्न चाहेको स्पष्टोक्ति। आगामी सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट उपलब्ध गराउने तयारीमा राहदानी विभाग जुटेको उल्लेख। राहदानी छपाईको विषय हाल अदालतमा विचाराधीन रहेकाले सो प्रक्रियामा टिप्पणी गर्नु उपयुक्त नहुने उल्लेख। निर्माण आयोजनामा ढिलासुस्ती गर्ने कर्मचारीलाई समेत कारबाहीको दायरामा ल्याइने पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको प्रश्नोक्ति। खरिद ऐनमा रहेका त्रुटि र निर्माण व्यवसायीहरूले अत्याधिक न्यून मूल्य कबुल गरेर टेन्डर पार्ने प्रवृत्ति मुख्य समस्याको रूपमा रहेको भन्दै अब त्यस्ता समस्याहरूलाई समेत समाधान गर्ने भनाई। फास्ट ट्र्याकमा रहेका धेरै समस्याहरू समाधान भइसकेको र जिरो पोइन्टको विवाद पनि छिट्टै टुङ्गोमा पुग्ने चरणमा रहेको जानकारी। मानव अधिकार र कानुनी राज्यको भावना अनुसार नै गृह प्रशासनलाई अघि बढाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री सुदन गुरुङको प्रश्नोक्ति। केवल परम्परागत सुरक्षा निकायमा मात्रै सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारका रूपमा अघि बढाउने संकल्प गरिएको उल्लेख। कागजी आश्वासन र भाषामा मात्रै सीमित नभई जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सुरक्षा, सुशासन र निष्पक्षताको ठोस नतिजा आउने गरी आफूले काम गर्न खोजेको धारणा। जाजरकोट र रुकुम पश्चिम भूकम्प तथा मनसुन जन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माणलाई सरकारले उच्च प्राथमिकता दिइरहेको जानकारी। सरकारले उच्च क्षेत्रको रूपान्तरणलाई विशेष प्राथमिकतामा राखेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको भनाई। आगामी आर्थिक वर्षभित्र 132 केबी क्षमताका 9वटा, 220 केबीका 2वटा, र नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना गरी कुल 12वटा विद्युत प्रसारण लाइनहरूको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी। सतह सिँचाइबाट सम्भव नभएका तराई मधेसका 3,18,000 हेक्टर कृषि योग्य जमिनमा भूमिगत जल भण्डारणलाई उपयोग गरी क्लस्टरमा आधारित भूमिगत जल सिँचाइ प्रणाली विकास गर्ने कार्यक्रम पनि सञ्चालनमा रहेको उल्लेख। हालसम्म 5,12,000 मेट्रिक टन मल बिक्री वितरण भइसकेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीद्वारा जानकारी। हाल 95,000 मेट्रिक टन मल मौजदात रहेको र G2G प्रक्रिया मार्फत थप 50,000 मेट्रिक टन मल चाँडै आपूर्ति हुने दावी। कुल 156वटा स्थानीय तहमा साना सिँचाइ संरचना निर्माण तथा विस्तारका लागि करिब 16 करोड बजेट विनियोजन गरिएको तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र सह अस्तित्वका लागि विभिन्न प्रत्यक्ष परिणाममुखी कार्यक्रमहरू सञ्चालन गर्ने भनाई। उत्पादन, उत्पादकत्व तथा रोजगारी वृद्धिका लागि सरकार क्रियाशील रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको भनाई। सरकारका विभिन्न मन्त्रालयहरूका बीचमा समन्वय र अन्तर्सम्बन्ध कायम गरी सहज उत्पादन, लगानी तथा व्यावसायिक वातावरण निर्माण गर्नुपर्ने उल्लेख। संरक्षण तथा प्रवर्धन रणनीति तर्जुमा गरी नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत हुने चरणमा रहेको पनि जानकारी। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर देवेन्द्र खत्री नियुक्त। नवनियुक्त उपाध्यक्ष खत्रीलाई मंगलबार मन्त्रालयमा शिक्षा तथा खेलकुद मन्त्री तथा आयोगका सह अध्यक्ष सस्मित पोखरेलबाट नियुक्ति पत्र प्रदान गरियो। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष बालेन्द्र शाह बालेनबाट आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएका खत्रीद्वारा जिम्मेवारीपूर्वक काम गर्ने प्रतिबद्धता। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा बेरुजु छलफल उपसमिति गठनका सम्बन्धमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूका बीचमा विवाद। अल्पमतको मुनि रहेर बहुमतले काम गर्न नसक्ने भन्दै समितिको नेतृत्व प्रतिपक्षले पाएको अवस्थामा उपसमितिको संयोजक सत्तापक्षलाई दिनुपर्ने रासपाका सांसद खगेन्द्र सुनुवारको भनाई। उपसमिति संयोजन छान्न अल्पमत वा बहुमतको प्रावधान भन्दा पनि समावेशी तवरले समझदारी गरेर अघि बढ्नुपर्ने नेकपाका सांसद महेन्द्र बहादुर शाहको सुझाव। उपसमितिमा सम्मानजनक उपस्थिति हुनुपर्ने भन्दै कुनै पनि प्रकारको विभेद स्वीकार्य नहुने राप्रपाकी सांसद खुशबु ओलीको धारणा। मंगलबार सुनको मूल्य तोलामा 1400 रुपियाँले घट्यो। मंगलबारका लागि सुनको मूल्य प्रति तोला 2,88,000 रुपियाँ तोकेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य तोलामा 30 रुपियाँले घटेर 4555 रुपियाँ कायम। ओमानको तटबाट होर्मुजको जलडमरूमा यात्रा गरिरहेको ट्याङ्करमा आक्रमण। मंगलबार बिहान भएको आक्रमण खाडीको महत्त्वपूर्ण जलमार्गबाट गुज्रिरहेको जहाजहरूलाई लक्षित गरी गरिएको बेलायती सेनाद्वारा पुष्टि। ओमानतर्फको होर्मुजको जलमार्गमा सुरक्षाको ग्यारेन्टी दिन नसक्ने तेहरानको चेतावनीपछि भएको आक्रमणबारे इरानद्वारा आधिकारिक धारणा आउन बाँकी। गत फेब्रुअरी 28मा अमेरिका इजरायल युद्धको सुरुमा मारिएका सर्वोच्च नेता आयतोला अली खामेनीको अन्त्येष्टि नभएसम्म हाललाई वार्ता स्थगित हुँदा जहाजहरू जलमार्गमा नै अलपत्र। मिकेल मेरिनोको निर्णायक गोलमा पोर्चुगललाई हराउँदै स्पेन फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाको डालास स्टेडियममा भएको राउन्ड अफ 16को खेलमा पोर्चुगललाई 1-0ले पराजित गर्दै अपराजित स्पेन क्वार्टर फाइनलमा। सिएटल स्टेडियममा भएको खेलमा आयोजक अमेरिकालाई 4-1ले पराजित गर्दै बेल्जियमले पनि क्वार्टर फाइनलमा स्थान बनायो। अब स्पेन र बेल्जियमका बीचमा प्रतिस्पर्धा हुने। मंगलबार राति 9:45 बजे अमेरिकाको एटलान्टा स्टेडियममा अन्तिम 16मा क्वार्टर फाइनल प्रवेशका लागि अर्जेन्टिना र इजिप्ट भेट्दा क्यानाडाको भ्यानकुभर स्टेडियममा स्विजरल्यान्ड र कोलम्बिया बीचको खेल पनि मंगलबार राति 1:45 बजेबाट सुरु हुने।